ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले यहाँहरूको सदा रक्षा र कल्याण गरून्। आज पनि म सधैँका जस्तै राशिफलको क्रममा आज मकर राशिका बारेमा, शत्रु राशि र मित्र राशिका बारेमा लिएर उपस्थित भएको छु। यदि तपाईँ मकर राशिभित्रको व्यक्ति हुनुहुन्छ, भविष्यमा रिलेसनमा बस्दा, साथी सङ्गीहरूको चयन गर्दा, बिजनेस गर्दा, व्यापार गर्दा, पार्टनरमा रहँदाखेरि तपाईँको लागि यसले जीवनमा कतिको कुन राशिले सपोर्ट गर्छ, तपाईँका शत्रु राशि, मित्र राशि कुन कुन हुन्, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आज विशेष गरेर यहाँहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु, किनकि हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीका बारेमा आज मकर राशिका बारेमा अगाडि बढ्नेछौँ। र मकर राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, मकर राशिका व्यक्तित्वहरूका लागि मित्र राशि र यसै गरी शत्रु राशिका बारेमा चर्चा गर्नेछौँ। किन भन्दाखेरि हामीले आज जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ उहाँहरूको लागि शत्रु राशि र मित्र राशि कुन कुन हुन् मकर राशिको बारेमा आज हामीले कुराकानी गर्दैछौँ। भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मकर राशिका व्यक्तिहरू पृथ्वी तत्वको राशि, यसमा शनिदेव यसमा शासन गर्ने गर्दछन्। मेहनती, साहस, आँट, बल, पराक्रम भएको राजनीतिक, कूटनीतिक विभिन्न क्षेत्रमा ग्रह शनिद्वारा शासित लक्ष्यहरू उन्मुख भएर अगाडि बढ्न सक्ने यस राशिका व्यक्तिहरू व्यावसायिक मोर्चामा आफ्नो कर्तव्य जिम्मेवारीको बारेमा धेरै गम्भीर छन् र तपाईँहरू प्रतिष्ठा स्थिति तरिकाले अगाडि बढ्न चाहने र इमान्दारितापूर्वक र यसै गरी समग्रमा तपाईँका भरपर्दा केही राशिहरू छन्, केही अशुभ राशिहरू पनि रहेका छन्। यसका कारणले गर्दा म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। ठुलो इमान्दारिताको मित्रताका साथसाथ जीवनमा कठिन परिस्थितिबाट पनि प्रतिस्पर्धा गर्नमा पछाडि नहट्ने राशिभित्र मान्ने गरिन्छ। सबैभन्दा मित्र अत्यन्त शुभ राशिभित्र मकर राशिका लागि र यसै गरी शत्रु राशिका बारेमा हामीले चर्चा गर्नेछौँ। जति पनि वृष राशि, कन्या राशि, वृश्चिक राशि, मीन राशि, मकर राशिका निकै मित्रता राशि मान्ने गरिन्छ र सफलताको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र केही शत्रु राशिहरू पनि रहेका छन्, ती पनि मैले तपाईँलाई जानकारी गराउनेछु। सकारात्मक र केही नकारात्मक गुण छन्। एक मकर राशिका सकारात्मक गुण भनेका यिनीहरू निकै वफादारी, मेहनती, खेलकुद, सङ्गीत, मनोकामना, उत्कृष्ट राजनीतिक क्षेत्रमा आफ्नो विशेष गरेर भूमिका निभाउन सक्ने। नकारात्मक गुणमा अत्याधिक आलोचना र आलोचनाको उदास, क्षमाशील र सङ्गीत आदि छन्। वफादार र सङ्गीत यसमा हामीले हेर्दाखेरि यिनीहरूको लागि केही मकर राशिको प्रेम सम्बन्धमा पनि केही असर गर्ने गर्दछ। पारिवारिक साथी, जागिर पेसाको क्षेत्रमा यिनीहरू धेरै पैसाहरू कमाउने, जागिर पेसामा राम्रो सरकारी जागिरहरूको योगहरू यिनीहरूलाई हुने गर्दछ। र यसै गरी मकर राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हामीले शत्रु र मित्र राशिका बारेमा चर्चा गर्दै गर्दा वृष, कन्या, वृश्चिक, मीन राशिहरू पर्ने गर्नुहुन्छ। मकर राशिका व्यक्तिहरूलाई सबैभन्दा हामीले वृष राशिसँगको सम्बन्धमा यिनीहरूको सम्बन्ध निकै राम्रो र एक आपसमा मित्रताको भावहरू राम्रो रहने गर्छ। भोलि गएर मान सम्मान वफादार तरिकाले हास्य प्रभावले विश्वसनीय योग्य मित्रताको साथ निभाएर अगाडि बढ्न सक्ने क्षमता साथीहरूको साथसाथमा वास्तविक प्रारम्भिक योगहरू देखिन्छन्। आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्नुहुन्छ। भविष्यका लागि तपाईँको योजनाहरू सफल हुने गर्दछन्। पैसाको बारेमा आदि कुराहरूलाई लिएर पनि सजिलै धेरै धन सम्पत्ति कमाउन सक्ने, जोड्न सक्ने, व्यापार गर्न सक्ने प्रत्येक क्षेत्रमा वृष राशिका सम्बन्धमा राम्रो एउटा फ्रेन्डसिप रहने गर्दछ मकर र वृष राशिका व्यक्तिहरूलाई। कर्कट राशिसँगको सम्बन्धमा पनि मकर राशिका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुने गर्दछ। यिनीहरू एक आपसको हेरचाह गर्ने, मित्रताको भावना पूर्ण रूपमा निभाउन सक्ने क्षमता, यिनीहरू हृदयबाट शान्त स्वभाव भएर अगाडि बढ्ने अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्छन्। हृदयमा अनन्त अनन्तभूति साथहरू प्राप्ति गर्ने गर्दछन्। यिनीहरूको हरेक कुराहरूलाई साथीलाई, आफन्तलाई, इष्टमित्रलाई, वैवाहिक जीवन, इच्छा शक्ति देखाउन लिएर जीवनमा सफल हुने कार्यहरू गर्दछन्। साथमा मित्रताको योग छ। एकअर्कालाई राम्रोसँग सन्तुलन राख्न सक्नुहुन्छ भन्ने कुराहरू देखिन्छ र साथमा चाहिँ तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। भूमि, भवन, संस्था आदि कार्यमा पनि सफलता मिल्ने गर्छ। कन्या राशिसँगको सम्बन्धमा पनि अत्यन्त मिल्दोजुल्दो मित्रता बलियो हुन्छ। रिलेसनमा, विवाहमा, श्रीमान श्रीमती, पारिवारिक पार्टनरमा आदि क्षेत्रमा राम्रो हुने गर्छ। जीवनमा भरि तपाईँको लागि पृथ्वी चिन्ह भएका कारणले एक आपसमा सुरक्षितताको भावना पनि हुन्छ र एकअर्कालाई आत्मीयताको मित्रताको भाव पनि अत्यन्त स्वभावले धेरै नै होसियार हुन्छन्। दुवै बीचमा प्राकृतिक मनपर्ने विकासका आदिका योगहरू छन्। जसै गरी शैली आफ्नो जीवनशैलीलाई लिएर फेसन आदि विभिन्न मिष्टान्न भोजनप्रति साथीहरूप्रतिको अत्यन्त अटुट विश्वासहरू र प्रशंसाका कार्यहरू अगाडि बढ्न सक्ने देखिन्छ। मद्दत प्राप्ति गर्न सक्ने देखिन्छ। कौशल्य जीवनका क्षेत्रमा उत्कृष्ट सम्झौताहरू प्राप्त गर्न सक्ने योगहरू रहने गर्दछन्, जसका कारणले शुभ फलको प्राप्ति हुन्छ। यसै गरी यहाँहरू वृश्चिक राशिसँगको सम्बन्धमा पनि क्षमताको साथसाथमा अत्यन्तै सहजक हुने गर्दछन् र जीवनप्रति समाधानीपूर्वक दृष्टिकोणबाट तपाईँको एकअर्काप्रति मौनत्व र राम्रोसँगको सम्बन्ध बीचमा शब्दहरू कम आनन्द प्रदान हुने गर्दछन्। जीवनसाथीसँगको हास्यको भावना राम्रो हुने गर्छ। चुटकुले आनन्द प्रदान गर्नुहोस् र डार्क कमेडी चलचित्र सँगसँगै हेरेर आनन्द लिन सक्ने, सम्बन्ध कायम राख्न सक्ने तपाईँको क्षमताले तपाईँ दुई बीचको लामो समयसम्म मित्रताको निर्मित गर्ने शक्तिहरू प्राप्ति हुने गर्दछ। र मकर राशिसँगको सम्बन्धमा पनि यिनीहरू एकअर्काप्रति राम्रो एकअर्काको भावना बुझ्न सक्ने, जीवनमा केही उतार चढाव आए पनि एकअर्काको भरमा रहेर एकअर्कालाई थप ऊर्जा, आँट, बल, जोखिम स्थितिबाट निकाल्न सक्ने क्षमता दुवै बीचमा रहने गर्दछ, राम्रो रहने गर्छ। यिनीहरू एकअर्काप्रतिको मित्रताको भावहरू राम्रो रहने गर्छ। साथीसँगको सम्बन्ध पनि बलियो रहने गर्दछ। र यसै गरी मीन राशिसँगको सम्बन्धमा पनि यिनीहरू अत्यन्त बुद्धिमान जीवीबाट अगाडि बढ्न सक्ने, एकअर्काको व्यवहारलाई मद्दत गर्न सकिने, यिनीहरू पार्टनरमा, व्यापारमा, व्यवसायमा, कुनै पनि क्षेत्रमा, रिलेसनमा पनि यिनीहरूको एकअर्काको विशेष गरेर आँसु पुछ्ने व्यक्तिहरू हुने गर्दछन्। एकअर्काको साथ सहयोगहरू गर्ने गर्दछन्। यिनी दुवै बीचको शान्त पार्न शक्तिहरूको प्राप्ति हुने गर्दछ। यसका दुईटा ठुल्ठुला शत्रुहरू रहेका छन्। मेष र तुला राशि अत्यन्त खतरनाक शत्रु हुन् मकर राशिका व्यक्तिहरू। मकर राशिका व्यक्तिहरूसँगको सम्बन्धमा हामीले विशेष कुरा गर्दा तुला राशिका व्यक्तिहरूसँगको सम्बन्ध एकदमै खराब रहने गर्दछ। तुला राशिसँगको सम्बन्धमा यिनीहरू जोडिनु भनेको जीवन जोखिममा हाल्नु हो। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, असाधारण खेलहरू, नराम्रो पक्षहरू आदि हुने गर्दछन्। तपाईँको जीवनमा अस्थिरता आउन सक्छ, मानसिक हाबी हुने र आफ्नो परिवर्तन शैली, जीवनका केही अलिकति बाधाहरू, अवरोधहरू, जीवनमा सङ्कटमय आदि हुने गर्दछन्, जसका कारणले गर्दा जीवनमा अनेक प्रकारको बाधाहरू सँगसँगै तपाईँका लागि अनेक प्रकारका मौन तरिकाले धोका दिएको महसुस समेत अनेक प्रकारका कार्यहरू हुन सक्ने सम्भावना हुन्छन्। त्यस कारणले तुला राशि र मकर राशिसँगको सम्बन्ध खासै राम्रो हुँदैन। अनि यसै गरी वृश्चिक राशिसँगको सम्बन्धमा हामीले कुरा गर्दा वृश्चिक राशिसँगको मेष राशिसँगको सम्बन्धमा पनि खासै त्यति राम्रो नहुने भएका कारणले एकाअर्काप्रतिको पूर्णतः विपरीत अर्थ आइलाग्न सक्छ र बाधाहरू आइलाग्न सक्छन्, चुनौतीपूर्ण बन्न सक्छ। मनोवृत्ति तपाईँको लागि जीवनमा अनेक प्रकारको बाधाहरू, अवरोधहरूसँग जोड्नुपर्ने हुन्छ। दौडधुप जीवनमा अनेक प्रकारका बाधाहरूसँगको तपाईँको लागि ट्र्याकमा पर्न सक्ने सम्भावनाहरू, तपाईँका लागि अनेक प्रकारका बाधाहरू, जीवनमा अनेक प्रकारका सङ्कटहरू, जीवनमा अनेक प्रकारका समस्याहरू आइपर्न सक्छन्, जसका कारणले गर्दा यी दुई बिचमा त्यति राम्रो सम्बन्ध, त्यति राम्रो शुभ पक्ष नरहने कारणले गर्दाखेरि यिनीहरूले विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यिनीहरूको विशेष गरेर हामीले कुरा गर्दा यिनीहरूको बानी बेहोरामा व्यक्तिहरू खातिर व्यक्तिगत खुसीसँग सम्झौता गर्दछन्, परिवारको सुखको बदला बलिदान समेत दिन चाहन्छन्, पछाडि परेका गरिब दुखीहरूको सहायता गर्ने गर्दछन् र यिनीहरू स्वास्थ्यको हिसाबले बुढेसकालसम्ममा यिनीहरूलाई सुरक्षित स्वास्थ्यको लागि विशेष ध्यान पनि दिने गर्दछन्। र यसमा केही नकारात्मक र सकारात्मक पक्षको हिसाबले हामीले हेर्दाखेरि यो पृथ्वी तत्व राशि हो र जसका कारणले गर्दाखेरि अन्य केही दुईटा राशिसँग, तुला राशिसँग र मेष राशिसँगको अत्यन्त ठुलो शत्रुता रहने गर्दछ। यसमा चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुभयो भने जीवनमा राम्रो सफलता, उन्नतिहरू, प्रगतिहरू तपाईँका जीवनमा आउने गर्दछन्। जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा पुनः उपस्थित हुनेछु। आजको लागि यति नै र यसै गरी भिडियोलाई सेयर, लाइक।